Hello and namaste. Welcome to BNB class. BNB क्लासमा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाल राष्ट्र बैंकको सहायक द्वितीय पदको लागि 2080 भदौमा आएको नयाँ सिलेबस अन्तर्गतको एउटा अर्को टपिक लिएर आएको छ तपाईहरुमाझ। त्यो टपिक रहेको छ paper second, section A, economics, topic number 8, वित्तीय क्षेत्र सुधार, फाइनेन्सियल सेक्टर रिफर्म। सो समय खेर नफाल्दै let's get started. Financial sector reforms are the policy measures designed to deregulate the financial system and transform its structure with the view to achieving a liberalized market-oriented system within an appropriate regulatory framework. वित्तीय क्षेत्र सुधार भनेको उपयुक्त नियामक ढाँचाभित्र उदारीकृत बजार उन्मुख प्रणाली प्राप्त गर्ने दृष्टिकोणले वित्तीय प्रणालीलाई विनियमित गर्न र यसको संरचनालाई रूपान्तरण गर्न डिजाइन गरिएका नीतिगत उपायहरू। फाइनेन्सियल सेक्टर रिफर्म या वित्तीय क्षेत्र सुधार कुनै पनि देशको सम्पूर्ण वित्तीय क्षेत्रलाई अहिले भएको रूपरेखाबाट विश्वव्यापी या अन्तर्राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरमा रहेको the most best practices, हैन, सबभन्दा उपयुक्त जुन उपायहरू अपनाइएका छन् त्योसँग समायोजन गर्नको लागि एउटा प्रक्रियागत तरिकाले आफ्नो नियमहरू परिवर्तन गरी र आफ्नो रेगुलेटरी फ्रेमवर्कहरू तयार पार्नु जुन प्रोसेस हो त्यसलाई नै हामीले बुझेको छौँ, हैन। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो नेपालको वित्तीय क्षेत्रको सुधारको पछिल्लो केही दशकमा हाम्रो आर्थिक विकासको महत्त्वपूर्ण पक्ष रहँदै आएको छ, हैन। सन् 1980 को अन्त्य र 1990 को सुरुवातदेखि यो सुधार प्रक्रिया चाहिँ सुरु गरिएको थियो। तर विभिन्न चरणमा, हैन, विभिन्न चरणमा भएर चाहिँ हामीले आजको रूपरेखामा जुन हामीले वित्तीय क्षेत्र पाएको छौँ नेपालको, त्यो प्राप्त गर्नको लागि चाहिँ विभिन्न चरणमा धेरै कामहरू गरिएका छन्, हैन, पछिल्लो केही दशकमा, हैन। यो त्यसैको कारण हो, त्यही नीतिगत व्यवस्थाहरू हुन् जसले गर्दा कि आज यस्तो सुदृढ र एकदम व्यवस्थित हामीले वित्तीय प्रणाली आज प्राप्त भएका छौँ। पेमेन्ट सिस्टमका कुराहरू गर्दाखेरि हामीसँग धेरै नै नयाँ टेक्नोलोजीहरू हामीले भित्राएका छौँ, होइन। कनेक्ट आइपिएस, आइपिएस, आरटिजिएस जस्ता एकदमै मोडर्न टेक्नोलोजीहरू या मोडर्न सिस्टमहरू, प्रणालीहरू चाहिँ हामीले प्रयोग गरिराखेका छौँ। अब जस्तै कि नेपालको एनसिएचएल र इन्डियाको एनसिपिआईसँग चाहिँ भएको अग्रिमेन्ट अनुसार अब धेरै छिटो क्रस बोर्डर पनि पेमेन्टहरू सुरु हुन्छ। अर्थात् यो त पेमेन्ट कुरो हो, होइन। त्यस्तै हामीसँग क्रेडिट कार्ड, होइन, फोन लोन, होइन, भर्चुअल क्रेडिट कार्ड जस्ता कुराहरू पनि आइसकेका छन्। त्यस्तै हामीले ब्याङ्किङ सेवा प्राप्त गर्नका लागि ब्रान्चमा पुगिराख्नु पर्ने अवस्था छैन। भिडियो केवाइसीहरूबाट हामीले घर बसी बसी पनि खाता खोल्न सक्छौँ, पछि केवाइसी गराएर त्यसलाई पूर्ण रूपमा सञ्चालनमा पनि ल्याउन सक्छौँ। अर्थात् भन्नुको मतलब कि वित्तीय सेक्टर र ब्याङ्किङ सेक्टर चाहिँ, यो त ब्याङ्किङ सेक्टर कुरो हो। इन्सुरेन्समा पनि अब पहिले चाहिँ हाम्रो भनौँ न नेपाली जनताहरूले चाहिँ इन्डियाको सजिलो, होइन, इन्डियाको चाहिँ इन्सुरेन्स कम्पनीजहरूमा चाहिँ इन्सुरेन्स गराउँथ्यो। उसलाई त त्यो अब लिगल्ली अब त्यसका आफ्ना आफ्नै कम्प्लिकेसन्सहरू छन्, होइन, त्यो नहुनुपर्ने कुरो थियो। तर हामीतिर चाहिँ अब त्यो पनि वित्तीय सेक्टर त्यस्तो राम्रो नभएको कारणले चाहिँ हामी उतातिर जान्थ्यौँ, होइन, यस्ता सेवाहरू प्राप्त गर्नको लागि। तर अब त्यो अवस्था रहेको छैन। यो सबै किन पोसिबल भयो? त्यही फाइनेन्सियल सेक्टर रिफर्मबाट नै यो सबै पोसिबल भएको छ। म अब यहाँ तल चाहिँ तपाईँहरूलाई नेपालमा चाहिँ गरिएको फाइनेन्सियल सेक्टर रिफर्ममा गरिएका विभिन्न चरणमा भएका कामहरूको बारेमा म तल यहाँ विवरण दिन्छु, होइन। हामी त्यसको बारेमा छलफल गरौँ। जस्तै कि नम्बर 1 मा चाहिँ लिबरलाइजेसन एन्ड प्राइभेटाइजेसन, उदारीकरण र निजीकरण। यो सन् 1990तिर चाहिँ एउटा भनौँ न उदारीकरणको चाहिँ हाम्रो सुरुवात भयो नेपालमा, वित्तीय उदारीकरणको चाहिँ सुरुवात भयो। त्यसमा चाहिँ ब्याज दरहरूको पनि विनिमय हटाउने, वित्तीय संस्थाहरूमा भएका प्रतिबन्धहरू खुकुलो बनाउने र निजी ब्याङ्कहरूलाई सञ्चालन गर्न दिने जस्ता कदमहरू समावेश भएका थिए। र त्यहाँबाट चाहिँ गभर्मेन्टले चाहिँ प्राइभेटाइज र स्टेट ओन्ड ब्याङ्कहरू चाहिँ धेरै लिएर आयो, होइन। यो चाहिँ एउटा भनौँ न धेरै नै ठुलो ब्रोडर स्ट्राटेजी मध्येको एउटा पार्ट थियो, जसले गर्दाखेरि चाहिँ हाम्रो पब्लिक सेक्टरको रोल चाहिँ नेपालको फाइनेन्सियल सिस्टममा चाहिँ बढ्दो गयो, होइन। बढाउँदै लाने चाहिँ हाम्रो यो सिस्टम भयो। यो पहिलो चाहिँ हाम्रो लिबरलाइजेसन एन्ड प्राइभेटाइजेसनको बेलाको कुरो हो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनु, होइन, र नेपाल राष्ट्र ब्याङ्क एक्ट बन्नु, यसले चाहिँ एनआरबीको चाहिँ रोललाई अझ चाहिँ स्ट्रेन्थेन गर्यो, होइन। यसलाई थप स्वायत्तता प्रदान गर्यो, होइन, र मोनिटरी पोलिसी, फाइनेन्सियल रेगुलेसन र सुपरभिजनको सम्पूर्ण कामहरू नेपाल राष्ट्र ब्याङ्कलाई सोपियो। यसले पनि चाहिँ हाम्रो अर्को चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ नेपालको फाइनेन्सियल सेक्टर रिफर्मको लागि। त्यस्तै नम्बर तेस्रोमा रहेको छ ब्याङ्किङ सेक्टर कन्सोलिडेसन। ब्याङ्किङ क्षेत्र समेटकरण गरियो, होइन, कन्सोलिडेसन गरियो। ओभर the time जब नेपाल राष्ट्र ब्याङ्कले आफ्नो पोलिसिजहरूले कन्सोलिडेट गर्दै ब्याङ्किङ सेक्टरलाई अझ राम्रो बनाउँदै जाने क्रम भयो, त्यहाँ चाहिँ साना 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 ब्याङ्कहरू र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई मर्जर एन्ड एक्विजिसनमा लाने, ताकि मोर रोबस्ट स्टेबल ब्याङ्किङ हामीले इन्टिटिजहरू प्राप्त गरौँ भनेर, होइन, र बढिरहेको नन पर्फर्मिङ एसेट्सहरूलाई चाहिँ अझ एड्रेस गरेर त्यो इस्युलाई चाहिँ सानो बनाउने, होइन, र ब्याङ्किङ सिस्टममा जुन एकदम पुवर लेन्डिङ प्र्याक्टिसेसहरू थियो, त्यसलाई पनि चाहिँ रोकियो, होइन, त्यसको समाधान गर्ने पनि प्रयासहरू गरियो। र ब्याङ्किङ कन्सोलिडेसनले चाहिँ अर्को एउटा फाइनेन्सियल सेक्टर रिफर्ममा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। अब स्ट्रेन्थेनिङ रेगुलेटरी फ्रेमवर्क, नियामक संरचनाको सुदृढीकरण। हामीले चाहिँ धेरै नै पुराना ऐन कानुनहरूलाई चाहिँ परिवर्तन गऱ्यौँ। जस्तै कि वाणिज्य ब्याङ्क ऐन थियो, विकास ब्याङ्क ऐन थियो, त्यो सबैलाई चाहिँ बाफी अन्तर्गत लिएर आइयो, एउटा छाता ऐन बनाइयो, होइन। त्यसपछि अरू पनि ब्याङ्किङसँग सम्बन्धितहरू पनि ऐनहरू लिएर आयौँ हामीले, होइन। त्यो सबैले चाहिँ हामीले एकदमै सजिलो पार्यो। हामीले क्यापिटल एडिक्वेसी, लिक्विडिटी र रिस्क म्यानेजमेन्टका लागि इन्टरनेसनल स्ट्यान्डर्डको कुराहरू भित्रायौँ, जस्तो कि बेसल एकर्डको कुरा हामीले गरौँ, होइन। कर्पोरेट गभर्नेन्स, संस्थाको सुशासनको लागि पनि हामीले धेरै नै काम गर्यौँ, होइन। जस्तै चाहिँ ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी र रिस्क म्यानेजमेन्टलाई चाहिँ अझ राम्रो बनायो हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनहरूको लागि। सो यसरी हाम्रो रेगुलेटरी फ्रेमवर्क्सहरूमा पनि परिवर्तन ल्याएर त्यसले अझ सुदृढ गरेर चाहिँ हामीले आफ्नो पुरै फाइनेन्सियल सेक्टरलाई नै एकदमै बलियो बनाउँदै गयौँ। त्यसपछि एक्सपेन्सन अफ फाइनेन्सियल एक्सेस, यानि कि वित्तीय पहुँचको विस्तार। हामीले चाहिँ फाइनेन्सियल एक्सेस भनौँ न, फाइनेन्सियल लिट्रेसीमाथि काम गर्यो, फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क तयार पारियो, होइन। अब माइक्रो फाइनेन्स जस्तो प्रोग्रामहरू ल्याएर वित्तीय पहुँचलाई चाहिँ अझ फराकिलो बनाइयो, होइन। एकदमै ग्रासरुट लेभलमै वित्तीय कारोबार गर्नको लागि ग्रासरुट लेभलमै चाहिँ पुगोस् भनेर चाहिँ हामीले कार्यक्रमहरू चलायौँ। विद्यार्थीसँग राष्ट्र ब्याङ्क जस्ता कार्यक्रमहरू चलाएर चाहिँ फाइनेन्सियल इन्क्लुसन र फाइनेन्सियल लिट्रेसीको कामहरू गऱ्यौँ, होइन। यसले पनि चाहिँ हाम्रो फाइनेन्सियल सेक्टर रिफर्ममा चाहिँ एकदमै ठुलो चाहिँ भूमिका खेलेको छ। यसपछि नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको स्थापना हुनु चाहिँ यो पनि एक महत्त्वपूर्ण भूमिका खेलेको छ, होइन। जस्तो कि नेपाल स्टक एक्सचेन्जको स्थापना हुनु, होइन, पेमेन्ट पिएसओ, पिएसपीहरूको स्थापना हुनु, होइन, र इन्सुरेन्स सेक्टरलाई पनि अलिकति अझ सुदृढ गराउनु। हुन त अहिले हाम्रो क्यापिटल मार्केट, पुँजी बजार एकदमै त्यस्तो म्याच्योर्ड भइसकेको अवस्था छैन। मनी मार्केट पनि हाम्रो एकदमै सीमित छ। ठाउँ त अहिले पनि धेरै छन्, तर कम्पेरिटिभली सुरुवातीको समयको ब्याङ्किङ र फाइनेन्सियल सेक्टर र आजको सेक्टर चाहिँ एकदमै सुदृढ, स्ट्रेन्थ, होइन, भएर चाहिँ हाम्रो सामने आइसकेको छ, होइन। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो, जसले कि चाहिँ हाम्रो आर्थिक विकासमा पनि धेरै मद्दत गरेको छ। त्यसपछि टेक्नोलोजिकल अपग्रेडेसन, होइन, हामीले चाहिँ अब टेक्नोलोजीलाई पनि एकदमै अप्नायौँ, प्राविधिक तर्फ चाहिँ पछि चाहिँ रहेनौँ हामीले, होइन। डिजिटल ब्याङ्किङ, पेमेन्ट, मोबाइल ब्याङ्किङबाट लिएर अहिले त हाम्रो भनौँ न सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीसम्मको चाहिँ कुरोहरू चाहिँ हामीले गरिराखेका छौँ। रिसर्चहरू चलिरहेछ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब भनौँ न 2026सम्म चाहिँ सिबिडिसीलाई पनि कुनै न कुनै तरिकाले चाहिँ लिएर आउने काम गरिराखेको छ। पछिल्लो समय P2P को पनि कुराहरू निस्केका छन्, त्यसमा पनि रिसर्चहरू भइराखेका छन्। तर यसरी चाहिँ हामीले चाहिँ धेरै नै काम गरेका छौँ, होइन? अब अलिकति हामी च्यालेन्जेस र फ्युचर डिरेक्सनको कुरा गर्दाखेरि चाहिँ अब च्यालेन्जेसहरू त धेरै नै छन्, होइन? जस्तै कि योभन्दा पहिलेको भिडियोमा मैले इकोनोमिक डेभलपमेन्टका च्यालेन्जेसहरू भनेको थिएँ। त्यहाँ भएका कुराहरू पनि यहाँ अलिकति हामीलाई असर त गरेको हुन्छ, होइन? त्यसमध्ये पनि जस्तै पोलिटिकल इन्स्टेबिलिटीको कुरो भयो, रेगुलेटरी इन्फोर्समेन्ट इस्युजहरू छन्। जस्तै कि हामीले रेगुलेटरी इन्फोर्स गर्दाखेरि चाहिँ अब त्यहाँनिर भनौँ न अलिकति राजनीतिक हस्तक्षेपले गर्दा पनि अलिकति समस्या हुन आउँछ। अब हाम्रो क्रेडिट ग्रोथ र पोटेन्सियल एसेट बबल छ, जस्तै कि कुनै बेला एकदम सेयर मार्केटतिरै सबैजना लाग्ने, कुनै बेला रियल एस्टेटतिरै लाग्ने, अर्थात् अब एकजना कोही काम सुरु गर्छ अनि हामी मसरुमिङ भएर त्यही अनुसार त्यस्तैतिर लाग्छौँ। कन्सन्ट्रेसन रिस्क चाहिँ हाम्रो अलिकति धेरै छ। अब यो सब चुनौतीहरू छन्। त्यस्तै अब फाइनेन्सियल स्टेबिलिटीमा चाहिँ अलिकति अब काम गर्न पर्ने आवश्यकता देखिरहेको छ, होइन, हाम्रो अगाडितिर। साइबर सेक्युरिटी, अब जस्तो कि इन्टरनेटको टेक्नोलोजीको प्रयोग हुँदै जाँदाखेरि अब जस्तै कि फेस टु फेस ब्याङ्किङ भन्दा पनि अब भर्चुअल तरिकाले कामहरू गर्दाखेरि साइबर सेक्युरिटीको रिस्कहरू पनि बढ्दै जान्छ। अब हामीले चाहिँ अब अघि नै मैले भने अनुसार फेरि क्यापिटल मार्केट एकदमै म्याच्योर भइसकेको छैन, त्यसलाई पनि स्ट्रेन्थेन गर्न, अझ सुदृढ गर्न एकदमै आवश्यक रहेको छ, होइन? सो यसरी कुरा गर्दाखेरि अब नेपालको वित्तीय क्षेत्र सुधार चाहिँ अब व्यापक र व्यवस्थित त छ। यसले सुधार प्रक्रियाका आवश्यक तत्त्वहरूलाई समय र देशको वित्तीय आधुनिकीकरण धेरै नै गर्दछ, होइन? त्यही भएर चाहिँ यो फाइनेन्सियल सेक्टर रिफर्म त धेरै नै महत्त्व छ र यो गरिएको पनि छ। यसमा धेरै कामहरू गरेका छन्, गरिएका छन्, अझ पनि धेरै काम गर्न हामीलाई बाँकी नै छ। सो आजको यो भिडियोमा म यति नै राख्छु। तपाईँहरूले आफ्नो च्यानल हाम्रो सब्सक्राइब गर्न म रिक्वेस्ट गर्छु र यदि भिडियो मन पर्यो भने यसलाई चाहिँ आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला, लाइक गर्नुहोला। र म लिङ्क चाहिँ अब यो नोट्सको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँले पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। सो आजको लागि यति राख्दै म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद and yes, keep learning with BNB Class.